40 वर्षका व्यक्तिहरूलाई, नागरिकहरूलाई युवा भनेको छ। युवा भनेका हाम्रा राष्ट्रका सम्पत्ति हुन्, अमूल्य सम्पत्ति हुन्, राजनीतिक, आर्थिक, सामाजिक परिवर्तनका वाहक हुन्। उनीहरूले चाहेमा, युवाहरूले चाहे भने देशको सम्पूर्ण आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक क्षेत्रलाई शासन प्रणाली नै परिवर्तन गर्न सक्ने हाम्रा इतिहासहरू साक्षी छन् है। त्यसै अनुसार युवाको परिचय दिएको छ। युवा भनेका कुनै पनि राष्ट्रको भविष्य पनि हुन्। तपाईँहरूको काँधमा छ राष्ट्रको भविष्य कुन दिशातर्फ लैजाने, कसरी लैजाने भन्ने कुरा तपाईँहरूकै हातमा छ। युवाहरूकै निर्णयले गर्दा देशको नीति, शासन र विकासलाई प्रभावित पार्छ। हेर्नुहोस् त, तपाईँहरूमा कति धेरै शक्ति रहेछ। त्यही भएर तपाईँहरूमा इमान्दारिता, लगनशील भनेको कुरा के रहेछ त? पूर्व शर्त रहेछ। नसक्ने भन्ने केही छ त? केही पनि छैन होइन र? 2078 सार्वजनिक भइसकेको छ होइन। यो अनुसार 42.56% युवाको प्रतिनिधित्व रहेछ। हेर्नु त, त्यसमा यति धेरै युवा रहेछ। र राष्ट्रिय युवा नीति भनेर 2072 जारी भएको छ। त्यो बमोजिम 16देखि 40 वर्षका उमेर समूहकालाई युवा भनिन्छ र कुल 40.3% जनसङ्ख्या युवाले ओगटेको छ। र हामीसँग यत्रो जनसङ्ख्या सक्रिय रहेछ, यति युवा शक्ति रहेछ। तपाईँहरू पनि युवा होइन, अधिकांश त युवा र बालिग भइसक्नु भएको छ होइन। ल अगाडि बढौँ त। आयोगबाट तपाईँहरूको यतिजना कसैले दोहोरो दर्ता गर्छन् नि, त्यसलाई हाम्रो जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावली दर्ता हुन्छ। र यो तपाईँहरूले थाहा पाइराख्नुपर्ने कुरा हो र जान्नुपर्ने कुरा पनि हो है आफ्नो जिल्लाको बारेमा। अगाडि बढ्नुहोस् सर। र नेपालको राजनीतिक संरचना हेर्नुहोस् त, कतिवटा सरकार छन् हाम्रो नेपालमा? कतिवटा सरकार छन् हजुर? कतिवटा सरकार छन्? के लाग्छ तपाईँहरूलाई? तिनवटा सरकार छन्? अब कन्फ्युज नहुने है। हेर्नु त, सङ्घ केन्द्र भनेको छ एउटा होइन, केन्द्रबाट प्रदेश 7वटा, स्थानीय तह कति रहेछन् त? 753वटा। सबैलाई जोड्नु त कतिवटा भयो? 761 पुग्यो कि? म त अलि हिसाब कमजोर गर्छु कि। 761 भयो। सरकार भनेको 761वटा सरकारले शासन सञ्चालन गर्छन्। प्रत्येक स्थान त तपाईँको अछाम जिल्लामा कतिवटा सरकार? स्थानीय तह, प्रत्येक स्थानीय तहमा के हुन्छ? सरकार भन्दा स्थानीय पालिकालाई स्थानीय सरकार भन्दैन हो। र 753वटा स्थानीय तह, 7वटा प्रदेश र एक सङ्घ गरी 761वटा सरकार छन्। सरकार पहिला जनप्रतिनिधित्व चयन गर्ने काम कसको? निर्वाचन आयोगको। हेर्नु त, सरकार अनि निर्वाचन आयोगको प्रतिनिधित्व जब चयन भएर जान्छ नि, गइसकेपछि व्यवस्थापिकाले कार्यपालिकाको गठन र विघटन गर्ने काम उसमा रहन्छ। त्यसरी गर्दा हाम्रो सरकारको शासकीय संरचना यस्तो छ। सङ्घले के गर्छ? प्रदेश र स्थानीयको तहको लागि आवश्यक नीति मापदण्ड तयार गरेर पठाउँछ र स्थानीय तह र प्रदेशले सोही बमोजिम आफ्नो अधिकार क्षेत्रभित्र रहेर कानुन निर्माण गर्छन्, त्यसको कार्यान्वयन गर्छन्, बजेट तयार पार्छन् र स्थानीय र प्रदेश सरकारले कानुन बनाउँदाखेरि सँगसँग नबाझिने गरी बनाउनु पर्छ होइन। र तिनै तहको अधिकार सूचीमा उल्लेख गरेन भने अवशिष्ट अधिकार भन्ने हुन्छ, सङ्घमा केन्द्रित रहन्छ है। यो जान्नुपर्ने कुराहरू हो, तपाईँहरूको बुकहरूमा पनि होला र थाहा पाउनु होला। ल अगाडि बढ्नु। केही छ? नामावलीमा नाम समावेश छैन भने कुनै पनि नागरिकले भोट दिन पाउनुहुन्न। त्यसै कारणले गर्दा मतदाता नामावली भनेकै तपाईँहरूको निर्वाचनको लागि उम्मेदवार हुनको लागि, निर्वाचनमा सहभागिता जनाउनको लागि पूर्व शर्त रहेछ। हेर्नु त, अब कस्ता व्यक्तिलाई मतदाता भनिन्छ त? सङ्घीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहको जनप्रतिनिधिहरूको निर्वाचनको लागि 18 वर्ष उमेर पुरा भएका सबै नेपाली मतदाता नामावलीमा नाम समावेश भएका नेपाली नागरिकहरू मतदाता रहनुहुन्छ भने राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको लागि प्रतिनिधि सभाका सदस्य र प्रदेश सभाका सदस्यहरू उहाँहरूले के गर्नुहुन्छ त? राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्नुहुन्छ, उहाँहरूलाई पनि मतदाता भनिन्छ। र राष्ट्रिय सभाको निर्वाचनका लागि प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष, नगरपालिका प्रमुख र उपप्रमुख भएको एउटा निर्वाचन मण्डल हुन्छ। त्यो निर्वाचन मण्डलले के गर्नुहुन्छ त? राष्ट्रिय सभाको निर्वाचन के अरे राष्ट्रिय सभाको निर्वाचनको लागि गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुखहरूले प्रत्येक प्रदेशबाट 8 जनाको दरले एकजना के अरे 3 जना महिला, एकजना दलित, अल्पसङ्ख्यक, अपाङ्गको प्रतिनिधित्व भएको हुन्छ। अनि त्यसरी गरी राष्ट्रिय सभाको गठन गरिन्छ। राष्ट्रिय सभालाई के भन्छ त? थाई सदन पनि भन्छ है। यहाँहरूको पदावधि 6 वर्ष भए पनि प्रत्येक 2 वर्षमा गोला प्रथाबाट यसरी आउट हुँदै जानुहुन्छ, 2/3 गोला प्रथाद्वारा। त्यसरी हुन्छ राष्ट्रिय सभाको गठन। र राष्ट्रिय सभाको गठन गर्नेहरू उहाँहरूलाई पनि के भन्छ त? मतदाता नै भन्छ। अब जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुखको लागि के अरे स्थानीय तहका गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख र उपप्रमुखलाई फेरि मतदाता भनिन्छ। जिल्ला सभाको गठन भएर जिल्ला सभाका प्रमुख र उपप्रमुखको गठन यसरी हुन्छ। उहाँहरू सबैलाई मतदाता, नागरिकदेखि राष्ट्रिय सभाका महत्त्वपूर्ण राष्ट्रिय सभा, प्रतिनिधि सभाका जुन जुन पदहरू छन् उहाँहरूको मतदान गर्नको लागि मतदाता यसरी उहाँहरूलाई भनेको छ। अगाडि बढ्नु के छ यसमा सोध्नुपर्ने तपाईँहरूलाई? सङ्घीय संसद केलाई भन्छ? केलाई भन्छ सङ्घीय संसद? याद छ? प्रतिनिधि सभा र राष्ट्रिय सभालाई सङ्घीय संसद भन्छ। सङ्घीय संसद भनेको यो द्विसदनात्मक व्यवस्थापिका हुन्छ है त। प्रतिनिधि सभा र राष्ट्रिय सभा। प्रतिनिधि सभामा 59 जना, राष्ट्रिय सभामा के अरे प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 गरेर जम्मा कतिवटा हुने भयो त? म्याथ कमजोर छ, छिटो क्यालकुलेसन गर्नु न, मलाई त आउँदैन। काम तपाईँहरूलाई दिएँ है त। यसरी हो। अब महत्त्वपूर्ण कुरा अहिले आयो है त। अब एकदम ध्यान दिनुहोस् त, अनलाइन मतदातामा प्री रजिस्ट्रेसन कसरी गर्ने? बिचमा कुरा सुनिराखेको छु तपाईँहरूका, कस्तो आवाज गुनगुन आइरहेछ। केही बोल्नु छ भने सोध्नु छ भने भनिहाल्नुहोस्, बिचमा गफ नगर्नुहोस् है त। मतदाता अनलाइनमा मतदाता नामावली तपाईँहरूलाई गर्न मिल्ने गरेर अहिले निर्वाचन आयोगद्वारा एउटा वेबसाइट जारी भएको छ होइन। त्यो मतदाता नामावली कसरी जारी गर्ने त भन्ने विषयमा हामी यसरी सरस्वती यो अक्षरभन्दा पनि तपाईँहरूलाई स्टेप देखाउन गइराखेको छु। त्यो स्टेपहरू हेरेर तपाईँसँग वाइफाई यदिको सुविधा छ भने त्यही अनुसार तपाईँलाई डेमो पनि देखाउँछौँ है त।
प्रक्रियामा आम नागरिकको सहभागिता यो नवौं निर्वाचन दिवसको पूर्व सन्ध्यामा आयोजना गरिएको कार्यक्रमका अध्यक्षज्यू एवं जिल्ला निर्वाचन अधिकारीज्यू र यस कार्यक्रममा सहभागी निर्वाचन कार्यालयका सम्पूर्ण कर्मचारी मित्रहरू र षोडशा माविका सम्पूर्ण साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, है यो निर्वाचनको प्रक्रिया जिल्ला प्रशासन कार्यालयबाट नागरिकता प्राप्त गरिसकेपछि निर्वाचनमा आएर अहिले त अनलाइन सिस्टम पनि छ, त्यहाँ हामीले आफ्नो मतदाता इन्ट्री गर्छौँ। त्यो अब 18 वर्ष पुरा भएपछि अटोमेटिक रूपमा तपाईँहरू मतदाता बन्नुभयो। बालिग बनिसकेपछि मतदान गर्ने तपाईँहरूको राइट भयो, सुरक्षित भयो। यो प्रजातन्त्रको सबभन्दा सुन्दर पक्ष भनेकै आवधिक निर्वाचन हो, जसमा हामी पार्टिसिपेन्ट हुन्छौँ। है, उमेर पुग्यो उम्मेदवार पनि बन्न पाउँछौँ। 18 वर्ष पुगिसकेपछि हामी मतदान आफूले चाहेको, आफूले रोजेको उम्मेदवारलाई र रोजेका पार्टीहरूलाई मतदान गर्न सक्छौँ, हैन। शासन सत्तामा कस्तो मान्छे पठाउने भन्ने निर्णय गर्ने राइट पनि हामीसँग छ। अझै भन्ने हो भने सबभन्दा महत्त्वपूर्ण पक्ष के भने परिवर्तनको संवाहक भनेको युवा शक्ति नै हो कुनै पनि मुलुकको, है। यो युवा शक्ति एकीकृत हुन सक्यो भने अघि देखिहाल्नुभयो 1 करोड 24 लाख त मतदाता रहेछ कि। त्यो मतदाता मात्रै एक ठाउँमा जाने हो भने मुलुक चेन्ज हुन्छ, परिवर्तन हुन्छ, है। त्यसका निम्ति तपाईँ हामी सबैजना लाग्न जरुरी छ। अब यो निर्वाचन कसरी हुन्छ, के हुन्छ, समानुपातिक भनेको के, प्रत्यक्ष भनेको के भन्ने बारेमा यो कक्षा 9 देखि सोसल साइन्समा छ, टोटल कुराहरू छ, है। सोसल स्टडीमा, हैन, सोसल स्टडीमा यो कक्षा 9 मा यो टोटल छ, है, छ कि छैन? छ। अनि पढेका कुराहरूलाई अहिले रिकल भयो, ए पढ्नु त पढेका थियौँ, बिर्सिसक्यो, अहिले थाहा भयो भन्ने हुन्छ, है। त्यसले गर्दाखेरि यसको अन्तिमसम्म के भन्दा शासन सत्तामा कसलाई पुर्याउने, हैन, कस्तो व्यक्तिले मुलुकको हित चाहन्छ भन्नका निम्ति पनि युवा शक्ति अलिकता सचेत हुनु पर्यो। सही निर्णय दिन सक्ने भयो भने मात्रै असल मान्छेको हातमा राज्य जान्छ अनि जसलाई हामीले सत्तामा पठाउँछौँ त्यसले मुलुकको हित गर्छ। त्यसका निम्ति तपाईँ हामी जागरुक हुन आवश्यक छ। यो विशेष गरी युवा शक्ति नै महत्त्वपूर्ण भएका कारणले तपाईँहरू हरेक कुराहरूमा ठट्टा जस्तो नलिदिनु होला है। भोलि त तपाईँहरू अब कतिपयले त नागरिकता प्राप्त गरिसकेका छ, अब 84को निर्वाचनमा छाप लाउने भइसकेका छ नि है। अझ त्योभन्दा बढी भ्यायो भने त कोही उम्मेदवार पनि बन्न सक्छ। 21 वर्ष पुग्यो भने स्थानीय तहकोमा मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य हुन सक्छ र त्यसले समन्वय समितिसम्ममा जान सक्ने आधारहरू छ है। यसका निम्ति तपाईँहरूले जुन यो आज कार्यक्रममा बसेर सुनिदिनु भयो, सुन्दाखेरि केही कुराहरू ज्ञान र केही अनलाइनका कुराहरू पनि सिक्ने अवसर प्राप्त भयो। यो कार्यक्रमका निम्ति म जिल्ला निर्वाचन कार्यालयलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद अनि हार्दिक आभार प्रकट गर्न चाहन्छु आजका प्रमुख अतिथिज्यूलाई।